नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। खोइ त देशमा कानुनको शासन, खोइ त मान्छेमा मानवता, कहाँ छ निमुखालाई न्याय, कसले दिन्छ अपराधीलाई सजाय? मुलुकी ऐन 2020ले जातीय छुवाछुतलाई अन्त्य गर्यो, तर हाम्रो व्यवहारमा भने जातीय छुवाछुत अझै पनि अन्त्य हुन सकेको छैन। 21औं शताब्दीको नेपाली समाजमा मधेसी दलित समुदाय जातीय छुवाछुत र जातीय विभेदले गर्दा चरम हिंसाको शिकार हुने गरेका छन्। किन एक थरीका मान्छेहरू चरम हिंसामा छन्? किन एक थरीका मान्छेहरूले अर्को थरीका मान्छेहरूलाई अछुत बनाएका छन्? धारामा पानी भर्न जाँदा विभेद छ, मठ मन्दिरमा पूजा गर्न जाँदा विभेद छ, विद्यालयमा पढ्न जाँदा विभेद छ। अछुत भनेर कक्षामा बस्न दिँदैन, बस्न दियो भने पनि अलगै राखिन्छ। के एक थरीका मान्छेहरूको लागि मात्र हो यो देश? सेवा सुविधा, निर्णय लिने अधिकार किन एक थरीका मान्छेहरू प्रेम गरेको आरोपमा हत्या गरिन्छ? के एक थरीका मान्छेहरूको लागि मात्र हो प्रेम गर्ने अधिकार? जन्मदेखि मृत्यु पर्यन्तसम्म हुने हरेक विभेद सहनु परेको छ। आउनुहोस्, सबैभन्दा पहिला यो एउटा अपत्यारिलो सत्य हेरौँ।
माधवनारायण नगरपालिकाको शान्त कुनामा एउटा पुरानो र भयावह परम्पराको छाया अझै पनि रहिरहेको छ। यस भूमिकी एक निवासी पावधारी देवी राम छुवाछुत र भेदभावको भारी अझै बोकिरहेकी छिन्, जसले उनको जीवन र उनको समुदायका अन्य व्यक्तिहरूको जीवनमा गहिरो घाउ छाडेको छ। यी दमनका जन्जीरहरू अझै पनि टुटेका छैनन्। उनीहरूले सम्पूर्ण समुदायहरूलाई गरिबी, अपमान र निराशाको चक्रमा बाँधेर राखेका छन्। पावडारी देवी रामले आफ्नो सम्पूर्ण जीवन छुवाछुतको छायामा बिताएकी छिन्। उनको गाउँमा यो अमानवीय प्रथा विगतको अवशेष होइन, तर एक कठोर दैनिक वास्तविकता भने हो। माथिल्लो जातका मानिसहरू अझै पनि दलितहरूले छोएको खाना वा पानी अस्वीकार गर्छन्। मानौ उनीहरूको उपस्थितिले नै यसलाई अपवित्र बनाएको छ। यो गहिरो जरा गाडिएको पूर्वाग्रह मात्र अस्वीकृतिको कदम होइन, यो बहिष्करणको अभिव्यक्ति पनि हो, जसले तिनीहरूलाई मानवभन्दा तल्लो स्तरको देखाइदिन्छ। यो उनीहरूको जीवनको क्रूर विडम्बना हो। उनीहरूलाई अरूहरूका बीचमा बाँच्न दिइन्छ, तर उनीहरू कहिल्यै समुदायको वास्तविक हिस्सा भने बन्न पाउँदैनन्। भेदभावका पर्खालहरू अदृश्य छन्, तर ती ढुङ्गा जस्तै ठोस पनि। पावडारी र उनी जस्तै अरूका लागि छुवाछुत यो समाजमा समान रूपमा हेरिने हकबाट वञ्चित गरिरहेको एउटा दुःखद सम्झना हो। पावधारी देवी रामले भोगेको भेदभाव केवल खानेकुरा र पानीमा मात्र सीमित छैन। यसले जीवनको हरेक पक्षलाई समेट्छ, जसमा उनीहरूको पूजा गर्ने अधिकार पनि समावेश छ। महादेव मन्दिर, जसले सबैलाई स्वागत गर्नुपर्ने हो, उनी र उनको समुदायका लागि निषेधित छ, जस्तो कि निश्चित व्यक्तिहरूले ईश्वरबाट कुनै प्रकारको दिव्य आदेश पाएका छन्। नामका माथिल्लो जातका व्यक्तिहरूले ईश्वरको आशीर्वादको विशेष अधिकारको दावी गर्छन्, अरूलाई उनीहरूको आध्यात्मिक सम्बन्धबाट पनि वञ्चित पारेर। यो एक दुखद विडम्बना हो। यस आधुनिक युगमा जब संसारले यति धेरै प्रगति गरेको छ, यस्ता पछौटे प्रथाहरू अझै पनि नेपालमा कायम छन्। छुवाछुत र जातीय भेदभावबाट जन्मेका सामाजिक असमानताहरू अझै पनि छायामा फस्टाइरहेकै छन्। सत्तामा रहेका व्यक्तिहरूले धेरै हदसम्म व्यवस्था गरिरहेकै छन्। पावडारी देवी रामको कथा एक्लो होइन, यो नेपालको धेरै दलितहरूको कथा हो, जसले अझै पनि यी अदृश्य जन्जीरहरूको सामना गरिरहनु परेको छ।
सरकार र नीति निर्माताहरू यस कठोर वास्तविकताबाट परिचित हुनुपर्छ र यी अन्यायहरूलाई पूर्ण रूपमा निर्मूल पार्न काम गर्नुपर्छ। राज्यले आफ्नो संयन्त्रलाई उन्नत गर्दै यी सीमान्तकृत समुदायहरूको उत्थानका लागि निर्णायक कदम चाल्नुपर्ने समय भएको छ। अब हामीले यी मानिसहरूलाई बेवास्ता गर्न सक्दैनौँ, उनीहरूको अधिकारलाई कुल्चन सक्दैनौँ र उनीहरूको आवाजलाई मौन पार्न सक्दैनौँ। सरकारले शब्दहरूमा मात्र होइन, अर्थपूर्ण कार्यहरूमा पनि काम गर्नुपर्छ, जसले सबैका लागि समानता, न्याय र सम्मान सुनिश्चित गर्दछ। पावधारी देवी रामको कथा न्यायका लागि एक आह्वान हो, समानताका लागि पुकार हो र मानव मर्यादाका लागि माग हो। यो साँचो प्रगति तब प्राप्त गर्न सकिन्छ जब प्रत्येक नागरिकलाई जात वा धर्मको प्रवाह नगरी योग्य सम्मानका साथ व्यवहार गरिन्छ। यस समानताको सङ्घर्षमा हामी सबै एकसाथ उभिनुपर्छ। भेदभावका पर्खालहरू भत्काउँदै, विभाजनका रेखाहरू मेटाउँदै र समाज निर्माण गर्दै, जहाँ छुवाछुत र जातीय भेदभावको कुनै स्थान नै नहोस्। परिवर्तनको समय आएको छ। छुवाछुत र जातीय भेदभावका जन्जीरहरू सदाका लागि टुक्र्याउन एकजुट बनौं। हामी सबै मिलेर यस्तो नेपाल निर्माण गर्न सक्छौं जहाँ सबै साँच्चीकै स्वतन्त्र र समान हुनेछन्।
भेदभाव अभी है, खान पान के छुवाछूत है।
भेदभाव अहिले पनि छ। जातको आधारमा छुवाछुत र भेदभाव गर्छन्। दलित हो भनेर हेप्छन्। भोजभतेरमा पनि भेदभाव गर्छन्। अलग्गै राखेर भोज खुवाइन्छ। धारामा पानी भर्न र पिउन दिँदैन। मठ मन्दिरमा समेत पूजापाठ गर्न दिँदैन। भन्छन्, तिमीहरूले पूजा गर्दा मन्दिर अछुत हुन्छ। तिमीहरू दलित हौ। हामी डरले मन्दिरमा पूजा गर्न जाँदैनौँ। हाम्रो सिप र काम दुवै चल्छ, तर हामीलाई अछुत बनाइएका छ। हामीले पकाइएको भोज पनि खाँदैन। छुवाछुत हट्यो भने धेरै राम्रो हुन्छ।
दर्शकवृन्द, हामीले मधेसी दलित समुदायले भोग्दै आएको नियतिको विश्वास नै नलाग्ने सत्य हेऱ्यौँ। यो कथा मधेसको मात्र होइन, अधिकांश नेपाली समाजको एक तितो यथार्थ हो। यो कथाले हाम्रो कानुन कार्यान्वयन गराउने निकाय कति कमजोर छ भन्ने पनि स्पष्ट पार्छ। कानुनी राज्य हो या होइन भन्ने पनि प्रश्न पार्छ। हामी 21औं शताब्दीमा छौँ, जहाँ दुनियाँ नयाँ नयाँ कुराहरूको खोज, अनुसन्धान र विकासको यात्रामा छन्। त्यही हामी र हाम्रो नेपाली समाज आज पनि पुरातन सोच र परम्परागत मूल्य मान्यताको अमानवीय भार बोकिरहेको छ। बढ्दो प्रविधि र सञ्चार क्षेत्रको विकासले हामीलाई दुनियाँ एउटा मोबाइलभित्र हेर्न सक्ने बनाइदियो, तर हामी अझै पनि धर्म, संस्कृति वा संस्कारको नाममा विविध कुरीति र कुसंस्कारहरूलाई निरन्तरता दिइरहेका छौँ। हाम्रो समाजमा कतिपय मान्छेहरू विवाहलाई सम्बन्ध गाँस्ने भन्दा पनि कारोबारको माध्यम बनाइरहेका छन्। दाइजो प्रथा यसैको उच्च विकृति रूप हो। यसका कारण कैयौँ नेपाली छोरीचेलीहरूले आफ्नै पतिबाट चरम हिंसा भोगिरहेका छन् भने यसका कारण कैयौँ आमा बुवाहरू आफ्ना छोरीचेलीहरूको बिहे गर्न सकिरहेको छैनन्। कैयौँ आमा बुवाहरू ऋणमा डुबेका छन्। अहिले यो नेपाली समाजका लागि अभिशाप नै बनेको छ। छोरीको बिहेमा दाइजो दियो भने मात्र बिहे गर्ने, नभए बिहे नगर्ने परम्परा नेपाली समाजमा बढ्दै गएको छ।
माधवनारायण नगरपालिका रौतहटको सानो गाउँमा जगेश्री देवी रामको घर छ। जगेश्री देवी राम यस ग्रामीण भूमिको एक बासिन्दा हुन्। उनी सधैँ गरिबीको सामना गर्दै आएकी छन्। उनको परिवारको थोरै आम्दानी दैनिक आवश्यकताहरूका लागि पनि पर्याप्त छैन। जबकि उनकी छोरीको विवाहको समय आइसक्यो, जुन खुसीको क्षण हुनुपर्थ्यो, तर उनीहरूका लागि पीडादायी क्षणमा परिणत भइदियो। बेहुलाको परिवारले ठूलो दाइजोको माग गर्यो।
जुन जगेश्रीको परिवारले दिन सक्ने परिणामभन्दा धेरै थियो। परिवारको गरिबीका बावजुद उनीहरूले यी मागहरू पूरा गर्न बाध्य ठाने, सामाजिक कलङ्क र विवाहको सम्भावित विफलताको डरले। दाइजोको व्यवस्था गर्न परिवारले ठूलो ऋण लिनु परेको थियो, जसले उनीहरूलाई अझ गहिरो आर्थिक समस्यामा धकेलिदियो। स्थिर आम्दानीको अभावमा जगेश्री र उनका श्रीमान दिनहुँ ऋण तिर्न सङ्घर्ष गरिरहेका छन्। उनीहरू भएको थोरै जग्गा र सामान्य पशुपालनले पर्याप्त आम्दानी गर्न सक्दैनन्। राम परिवारका लागि प्रत्येक दिन एक कठोर परिश्रम हो। छोरीको बिहेमा लिएको ऋणको बोझले परिवारको गरिमा खोसिएको छ र उनीहरूको आशा समाप्त पारेको छ। उनीहरूको छोरीका लागि जीवनको नयाँ सुरुवात हुनुपर्ने सट्टामा विवाह निरन्तर पीडाको स्रोत बनेको छ। जगेश्रीको कथा मात्र एउटा कथा होइन। दाइजो प्रथाले नेपालभरिका अनगिन्ती परिवारहरूको जीवन बर्बाद गरिदिएको छ, विशेष गरी गरिबीमा रहेका ती परिवारहरूको। आर्थिक शोषणको एक क्रूर चक्रलाई यसले निरन्तरता दिएको छ, जहाँ सबैभन्दा गरिबहरूले ठूलो मूल्य चुकाउन बाध्य भएका छन्। यस प्रथाले महिलाको मूल्य उसको विवाहमा ल्याएको सम्पत्तिमा निर्भर छ भन्ने हानिकारक विश्वासलाई पनि टेवा पुर्याएको छ, जसले लैङ्गिक असमानतालाई अझ सुदृढ बनाउँछ। दाइजोको प्रथा जगेश्री जस्ता परिवारहरूका लागि मात्र व्यक्तिगत त्रासदी होइन, यो एक सामाजिक असफलता हो जसलाई तुरुन्त ध्यान दिन आवश्यक छ। जगेश्री देवी रामको कथा दाइजो प्रणालीको विनाशकारी प्रभावको स्पष्ट सम्झना हो। यो प्रथाले परिवारहरूको भविष्य खोस्छ, उनीहरूलाई ऋणको चक्रमा फसाउँछ र असमानतालाई निरन्तरता दिन्छ। तथापि आशा छ, नेपालभर अझ बढी मानिसहरू यस अन्यायपूर्ण परम्परा विरुद्ध आवाज उठाउन्। नागरिकहरूले यस प्रथालाई चुनौती दिन थालेका छन्, परिवर्तनको माग गर्दै र भविष्यका लागि लडिरहेका छन्, जहाँ कुनै पनि परिवारले जगेश्रीको परिवारले जस्तै दुःखदायी अवस्था भोग्नुपर्ने छैन। दाइजोको चक्र तोड्ने समय आएको छ। दाइजो प्रणाली मात्र एक परम्परा होइन, यो सामाजिक अन्याय हो। जगेश्री लगायतका परिवारहरूका लागि यो समाप्त हुनुपर्छ।
ऋण लेके देलियै के तऽ बहुत दिन भेलै के शादी कयला।
छोरीको बिहेको लागि दाइजो दिन ऋण लिएको थिएँ। छोरीको बिहे गरेको 10 वर्ष भइसक्यो। नातिनातिनी पनि छन्। छोरीको बिहेको लागि लिएको ऋण अहिलेसम्म तिर्दैछु। छोरोको बिहे पनि ऋण लिएर गरेको थिएँ। छोरीको बिहेमा 1.5 लाख नगद दाइजो र लत्ता कपडा, ओढ्ने ओछ्यान दिएको थिएँ। बुहारी बिरामी पर्दा ऋण लिएर उपचार गराएको थिएँ। बुहारीको मृत्यु भयो। अहिले मलाई आवासको समस्या छ, जमिनको समस्या छ, सबै चिजको समस्या छ।
दर्शकवृन्द, हामीले जगेश्री देवी रामको दर्दनाक कथा हेऱ्यौँ। यो उनको कथा मात्र होइन, यो हरेक आर्थिक विपन्न परिवारको साझा व्यथा हो। दाइजो प्रथा कानुनको नजरमा अपराध हो, तर कानुन कार्यान्वयन गराउने निकाय मौन बसिदिँदा समाजमा दाइजो प्रथा अझ बढी मौलाएको छ। बुवा आमाले आफ्नो सन्तानको राम्रो भविष्यको लागि भनेर दिनरात मेहनत गरेका हुन्छन्, ठुलो सपना देखेका हुन्छन्, तर आफ्नो कमजोर आर्थिक स्थितिका कारण तिनै सपना बोझ बनिदिन्छन्। अधिकांश गरिब परिवारका सदस्यहरूको मुहारमा छोरीको बिहेको त्रास देखिन्छ। एकातिर चरम गरिबी, त्यसैमाथि दाइजो प्रथा, यी दुई ठुला समस्याहरूबीच चेपिएर बाँच्न बाध्य छन् नेपाली नागरिकहरू। यसले उनीहरूको जीवनलाई नै गतिहीन बनाइरहेको छ। मधेसी दलित समुदाय यसरी दैनिक जीवनमा प्रताडित भइरहँदा मधेस प्रदेश सरकार भने केवल रमिते बनेर हेरिरहेको छ। दाइजो प्रथाको समाधानको उपाय के हुन्? यस विषयमा हामीले प्रतिनिधि सभाका सदस्य माननीय प्रभु पासवान र माधव नारायण नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीदेव यादवसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। मान्यज्यू नमस्ते।
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मान्यज्यू, अहिले दाइजोको स्वरूप फेरिँदैछ हैन? जसको बाइकमा तेल हाल्न हैसियत छैन र त्यो चलाउन जान्दैनन्, त्यसले पनि अहिले दाइजोमा बाइक माग्न थालेछन् हैन? दाइजोको बढ्दो मागको कारणले गर्दा यो आर्थिक विपन्न परिवार चाहिँ यसको मुख्य मारमा पर्ने गरेका छन् हैन? जसको कारणले गर्दा आफ्नो जवान भइसकेको छोरीको बिहे गर्न सकिरहेको छैन। यो दाइजो एकाएक बढ्नुको कारण के होला? दाइजोको यति धेरै माग बढ्नुको कारण?
यो अहिले होइन, यो पहिलेदेखि नै हाम्रो समाजमा विशेष गरी अझ यो पहाडभन्दा पनि हाम्रो मधेसमा विगतदेखि नै यो टेन्डेन्सी र यो अझ हाम्रोभन्दा पनि बिहारबाट, यो इन्डियाबाट अझ बढी यो प्रथाहरू आएका हुन्।
हजुर।
र यो प्रथाले वास्तवमा हामीले पटक पटक हिजो पञ्चायतकालमा पनि, बहुदलमा पनि, अहिले लोकतान्त्रिक गणतन्त्रमा पनि यसलाई सुधार गर्ने, कानुन ल्याउने, कानुन आएको छ, कार्यान्वयन राम्ररी भएको छैन। कार्यान्वयन अब कहाँ कतिबाट जयन्ती जाने कति सङ्ख्या हुन्छ त्यो सबैमा कानुन ल्याइएको छ, तर त्यो अनुसारको कायम भएको छैन। बोझ बतेर कम गर्नुपर्ने, दहेजको वास्तवमा अब छोरीलाई दिनु छ, छोरीलाई दिनलाई त बाउले जे जे इच्छा लाग्छ दिन सक्छ नि त त्यो, तर डिमान्ड गरेर माग्नु चाहिँ यो कहीँ पनि उचित चाहिँ राम्रो कुरो होइन। र परम्परा विगतभन्दा पनि अहिले आएर केही परिवारमा त्यस्ता धेरैमा त यो अन्त भइसक्यो, छँदा पनि छैन, इच्छाअनुसार दिनुहोस्। छोरी पढ्या छ त पढ्या छ, पहिला पढा लेखाको हुँदैन थियो, अहिले पढाइतिर बढी विशेष गरिसकेपछि डक्टर छ, इन्जिनियर छ, ब्याचलर गरेको छ, मास्टर गरेको छ, भोलि आएर त्यो त जागिर गर्छ नि त। डक्टर, एउटा डक्टरलाई तपाईँ डिमान्ड गर्नुभयो दहेज लिनलाई भने त्यो डक्टर आएर कति जिन्दगीमा त्यो त पर डे कति कमाउँछ, फिस प्राइभेट क्लिनिक चलाएर पनि कमाउन सक्छ, सरकारी जागिर पनि हुन्छ, त्यसको तलब पनि आउँछ, प्राइभेट क्लिनिकको फी पनि हुन्छ, त्यो त अनाथ बढी कमाउन सक्छ नि त। त्यस कारणले डिमान्ड गर्ने जरुरी छैन। इन्जिनियर छ, भोलि ब्याचलर गरेको छ, कहीँ कलेजमा पढाउन सक्छ, स्कुलमा पढाउन सक्छ, अरू अन्य जागिर जो लोक सेवातिर जान सक्छ, त्यो त त्यसको जोड्ने हो भने त धेरै थुप्रै पैसा हुन्छ, किन दहेज चाहियो? पढालेखा भएपछि त यसै। त्यस कारणले अहिले यो समाजमा हाम्रो अन्त पनि भइरहेछ, धेरै ठाउँमा अन्त पनि भइसकेको छ। त्यस्ता पढालेखा छ भने बुहारी राम्रो छ भने मान्छेले त्यो डिमान्ड गरिरहेको छैन, इच्छा छ भने दिनु होला, आफ्नो छोरीलाई जे जे दिने मन लाग्छ त्यस्तो पनि छ। तर वास्तवमा केही परिवारमा यस्तो अहिले देखिएको छ, दहेज प्रथाले गर्दाखेरि बिहे नहुने, अब ठुलो उमेरभन्दा बढी अहिले जुन उमेरमा बिहे हुने पनि अवस्थाहरू छ।
हजुरले जुन डाक्टर, इन्जिनियर अनि लोकसेवा पढेको भन्नुभयो नि, एक्चुअलमा भन्ने हो भने तिनीहरूले नि दाइजो धेरै मागेका छन् के? जो धेरै पढे लेखेका छ, जति धेरै पढाइ छ लेखाइ छ उति धेरै नै दाइजो माग्छ। यदि डाक्टर छ भने त्यो अनुसारकै आफ्नो अनुसारको दाइजो माग्छन्, इन्जिनियर छ भने त्यो अनुसारको दाइजो माग्छ।
हाम्रो समाजमा वास्तवमा जुन मानसिक चेतना जुन छ, त्यो चेतना कसरी मान्छेको यो यसबाट उठ्छ? डक्टरसँग डिमान्ड किन गर्नु पर्यो? मैले भने नि अघि, त्यो आइसकेपछि त्यो बुहारीले यसै पर डे आफ्नो त्यो सरकारी जागिर पनि पाउने छिन् र पर डे प्राइभेट क्लिनिक चलाएर पनि त्यसले उ गर्न सक्छन्। इन्जिनियर छ भने आफ्नो पेसा गरेर भोलि आफ्नो प्राइभेट पेसा पनि चलाएर गर्न सक्छन्। लोकसेवा पास गरेको छ भने त्यो सरकारी अफसर भएर काम गरेर पनि त्यो किन दहेज चाहियो? त्यो त त्यो दिमाग छैन मान्छेलाई, दिमागमा अब घोट्नु पर्यो। त्यो बुहारी त हाम्रो माने आम्दानीको स्रोत हो, त्यो बुहारी आएपछि पनि यहाँ हुन सक्छ। र अर्को कुरो के छ, अर्कोको तपाईँ छोरी ल्याउँदै हुनुहुन्छ आफू बुहारी बनाएर, आफ्नो पनि छोरी छ नि त, आफ्नो छोरी पनि त अन्त जान्छ नि त। यो प्रथा वास्तवमा यो मानसिक चेतना परम्परा विगतमा जुन चेतना दिमागमा घोटिएछ त्यसलाई अन्त गर्नलाई वास्तवमा यो दिमागी रोगहरू हटाउनुपर्छ। कानुन जति ल्याए पनि जे जे गरे पनि यो दिमागबाट जबसम्म हट्दैन, चेतना मान्छेको वृद्धि हुँदैन। समाजमा त अहिले हेर्नु न, अब बढी त अहिले लभ म्यारेज हुनेहरू, इन्टरकास्ट म्यारेजहरू हुने पनि चलनहरू भइसके, विदेश जाने चलनहरू अहिले छ, विदेशमै बिहे बारी पनि गर्ने, यहाँ नेपालमै पनि अहिले धेरै हिजोको तुलनामा अहिले इन्टरकास्ट म्यारेज हुने र यो लभ म्यारेज हुने बढेको छ र यस्तोमा राम्रो पनि भएछ।
केही बढेको छ हैन?
केही केही अब त्यस्तो हुँदाखेरि कहीँ बिग्रिया छ, एकजनाले अब दुईजना तिनजनासँग गरेपछि त्यो ठाउँहरू पनि बिग्रिया छ, तर एकैजनासँग गरेको अहिले प्राय नेपालमा यो राम्रो कुरोहरू चेतनाहरू वृद्धि भएछन् यस्ता।
युवाहरूले अब युवतीहरूले यस्तो बाटो पनि बाबुआमाले पनि विगतभन्दा पनि रूढिवादी सोचहरू थियो त्योभन्दा फरक छन्। अब ठिकै छ, छोराछोरीले अब उसैले राख्ने हो, ऊ जीवन बिताउने त्यही दुईवटा छोराछोरी मिलेर बुहारी ल्याएपछि त्यो गर्ने हो, चाहे ज्वाइँ गएपछि गर्ने हो। त्यस खालको अवस्थाहरूमा वास्तवमा अहिले बाबुआमा पनि स्वीकार्ने कार्य विगतमा स्वीकार्दैन थिए, तर अहिले स्वीकार्ने कार्यतिर पनि बहुसङ्ख्यकमा परिवारहरूमा मैले हेरिरहेछु। त्यसकारण यो दाइजो प्रथा अब मानसिक चेतनाको उपज हो, यो रूढिवादी चिन्तन हो। यो अब चिन्तन वास्तवमा अब फेर्नलाई त अब कति एनजिओ आइएनजिओ पनि लागेका छन्, सरकार पनि लागि परेको छ, तर मान्छेको चेतना उठ्न सकेका छैन। अब यो चेतनालाई वास्तवमा यो दिमागबाट हटाउनुपर्छ। त्यो आउने बुहारी पनि मेरो छोरी हो, मेरै सम्पत्ति हो, आएपछि घर परिवार चलाउँछ, भोलि पढालेखा किनभने अहिले पढाइतिर त चारैतिर जोड छ, सरकार पनि जोड दिएको छ, प्राइभेट मान्छेहरू पनि आफ्नो, किनभने छोराछोरी पढाइयो भने मात्र त्यसको उन्नति प्रगति हुनसक्छ। त्यो चेतना त छ नि त। अहिले ठाउँ ठाउँमा मान्छे स्कुल त नजाने अवस्था छैन नेपालमा। दलित परिवारका केही एकदम नभए नहुने, त्यसलाई पनि सरकारले राज्यले ग्यारेन्टी लिनुपर्छ। अब त यो शिक्षा ऐन हामी ल्याउँदैछौँ, धेरै 52 वर्षपछि शिक्षा ऐन आउँदैछ। यसमा वास्तवमा त्यस्ता परिवारलाई ग्यारेन्टी सरकारले राज्यले नै त्यो ग्यारेन्टी लिनुपर्छ, निःशुल्क गरेर मात्र हुँदैन। ग्यारेन्टी त्यसलाई कसरी पढाउने, सडक बालबालिकालाई ल्याएर स्कुलमा कसरी राख्ने, त्यो राज्यले नै अब ग्यारेन्टी लिनुपर्छ, राज्यले नै अगाडि बढाउनुपर्छ।
हजुरले जुन अघि भन्नुभयो नि परम्परागत सोच र पुरानो सोचको कारणले गर्दा यो अन्त्य हुन सकेको छैन, यो परम्परागत सोच पुरानो सोचलाई कसरी बदल्ने होला त?
त्यो त वास्तवमा अब अघि पनि भने नि मैले, एनजिओ आइएनजिओ सरकार विभिन्न टेलिभिजन, जस्तै अहिले तपाईँकै यो टेलिभिजन मार्फत यो सन्देश जान्छ र विभिन्न टेलिभिजन एफएमहरूमा पनि यो सन्देशहरू गइरहेछ।
सबै लागि परेका छन्, हामी कानुन नै बनाएका छौँ।
केही हदसम्म त मान्छेको त्यो घट्या पनि छ, नयाँ युवा पीडितमा त अब छैन नि त्यो सोचहरू, त्यो पुराना मान्छेहरूमा त्यो सोच छ।
होइन, अझै यो नयाँ युवाहरू नै झन् बढी लिन थालेका छन्। दिएनन् भने दाइजो मोटरसाइकल माग्छन्, मोटरसाइकल दिएन भने म बिहे नै गर्दिनँ भन्ने किसिमको पनि कैयौँ हाम्रो समाचार हामी हेर्छौँ कि बिहे रद्द पनि भएका छन्।
त्यो त्यस्ता त्यस्ता अब समाजमा थोरै मात्रामा छन् त्यो त्यस्तो गर्ने, किनभने भोलि ऊ आफै एजुकेटेड छ, राम्रो छ, पढालेखा छ भने त भोलि आफै जागिर गरेर किन्न सक्छन्, किन अरूको आशामा हुनु पर्यो? भोलि आफ्नै छोरीबेटाले दिने र त्यो बिहेबारीमा वास्तवमा जुन अझ यो टेन्डेन्सी जुन छ विगतभन्दा घट्या पनि छ, घट्या छैन, तर केही मान्छेमा अझै पनि त्यो मानसिक रोग बढ्दै गएको छ। त्यसलाई अन्त गर्नलाई वास्तवमा यो चेतनै हो।
दुनियाँ जसरी आधुनिकरण हुँदैछ नि त्यसरी नै दाइजोमा पनि आधुनिकरण हुँदैछ कि माग। पहिला घडी साइकल होइन ओढ्ने ओछ्याउने मागेर बिहे गरिन्थ्यो भने अहिले कार, सुनको सिकरी, ल्यापटप होइन नगद 20-30 लाख।
त्यो अहिले मैले यो तपाईँले भन्दाखेरि वास्तवमा त्यो केही परिवारमा मात्र मैले त्यस्तो देखिरहेको छु। यसै मेरै छोरी हो, मसँग सम्पत्ति छ, छोरीलाई दिँदा कार दिनलाई के हो, जे जे होला त्यो दिन सक्छ नि त आफ्नो छोरीलाई, आफ्नै छोरी हो। किनभने छोरो भए त त्यो अंशभाण्डा लिन्थ्यो नि त त्यहाँ, छोरो भए त आखिर 5जना छोरो छ भने 5जनाले अंशभाण्डा दिनु पर्यो। छोरी भनेको त्यही सम्पत्तिमा नि त, छोरी मेरो जाँदैछ अब आफ्नो माइते, म खुसीले दिन्छु नि त, खुसीले दिन पाइन्छ नि त। तर डिमान्ड भनेको डिमान्ड गरेर यो देऊ भनेर त्यो गलत कुरो हो।
तर
डिमान्ड राख्नु हुँदैन, छोरीलाई दिन त पाइन्छ नि त, किन दिने हुने, त्यो छोरा छोरा छोरी हो, त्यो भेदभाव हामी नगरौँ। त्यो भेदभाव गरिएन भने यो समस्या आउँदैन। भेदभाव गरिएको हुनाले यो अरूको घरमा अब जाँदैछ, यो म सधैँको लागि यसलाई बिदा गरिसक्यौँ, त्यो भनाइको त्यसपछि गइसकेपछि अब त्यो मेरो कहाँ आउने उसैको सम्पत्ति हो भनेर त्यो छोरीलाई त्यसरी विभेद गरिएर मात्रै यो समाज बिग्रेको। छोरी आफ्नै हो, यो छोरी गएपछि त्यहाँ अरूको बुहारी हुन्छ, मेरै छोरी हुन् भनेर त्यो अरूको छोरी आउँदैछ मेरो छोरी जो सर छ भनेर त्यो भावनाहरू अगाडि मान्छेमा भयो भने यो अन्त हुन्छ र यो डिमान्डहरू पनि गर्छ। डिमान्ड गर्नु हुँदैन, अब दिनलाई त जे पनि दिन सकिन्छ नि त, आफ्नै छोराछोरी हो। छोरालाई तपाईँ ठुलो घर बनाइदिने, छोरालाई जे जे दिने, छोरीलाई दिन नसक्ने, किनभने छोरी आफ्नै हो नि त, दिन सकिन्छ, त्यो इच्छा अनुसार दिन सकिन्छ।
तर यसको मार होइन,
तर डिमान्ड गरेर लिनु चाहिँ यो देऊ म मात्र बिहे गर्छु भने त्यो गलत कुरो हो, त्यसमा अब अन्त हुनुपर्छ। र यो वास्तवमा सामाजिक चेतनाबाट नै मात्र यो अन्त हुन्छ। कानुन ल्याएर अब कानुनले पनि वास्तवमा केही केहीलाई त दण्ड पनि विगतमा भएको छ, कति थुनामा पनि परे, कति जेल पनि परेका छन् यस्ता। त्यसकै समाजमा अन्त हुँदा पनि अब भित्री भित्री दिनलाई त छोरीलाई दिनलाई लिनलाई केही समस्या छैन भने नि त, छ भने दिन छ।
तर यसको मार चाहिँ आर्थिक विपन्न परिवारमाथि परेको छ सर होइन, जसको कारणले गर्दा जवान भइसकेको 25-30 वर्ष भइसकेको छोरीको बिहे गर्न सकिरहेको छैन कि यसको मार त्यहाँनिर परेको छ क्या।
त्यस्तो त अहिले मैले आफ्नै समाजमा हेर्दा पनि नगण्यमा छ।
त्यस्तो अब धेरै धेरै परिवारमा त्यस्तो छैन, धेरै कम परिवारमा त्यस्तो छ। र त्यो भने नि त्यो मानसिक चेतनाबाट उठि नसकेका मान्छेहरूमा त्यो छ र त्यो गर्दैछन्। पहिला पनि हामी तुलनामा विगतमा 20 वर्ष अगाडि हेरिरहेको, 15 वर्ष अगाडि हेरिरहेको र अहिलेको फरक छ। धेरैमा त्यस्तो अब देखा परेको छैन, थोरैमा त्यस्तो देखा परेको छ। बिहेबारी हुँदैछ, दिनहुँ हुनुहुन्छ, त्यो हरेक लगनमा बिहेबारी हुँदैछ, लभ म्यारेज पनि हुँदैछ। तर त्यो अब अन्ततिर धेरै घटिया छ र मलाई लाग्छ अब केही वर्षहरूमा एकदम समाप्त पनि हुनसक्छ।
हाम्रो देशमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश, स्थानीय। दाइजोको वर्षेनी घटना बढिरहँदा हैन, दाइजोको माग दिन प्रतिदिन बढिरहँदा तिनै तहको सरकारले किन यसमा बहसको विषय बनाएको छैन? के हेरेर बसेको छ तिनै तहको सरकार?
होइन, यो प्रदेश सरकार पनि केन्द्रको त पहिलेदेखि भन्ने मैले प्रदेश केन्द्र सरकारको त पहिलेदेखि पनि यसको कानुन छ, योजना छ, कार्यान्वयन पनि गरेका छ।
स्थानीय सरकार त झन् रमितै हेरेर बसेका छन्, केही गर्नै सकेको छैन।
प्रदेश सरकारहरू पनि यसलाई अहिले कानुन ल्याउँदैछन्, बनाउँदैछन्।
ल तिनै तहको सरकारले दाइजो प्रथाको विरुद्धमा के के गरेको छन् बुदागत रूपमा भनिदिनु न।
र स्थानीय सरकारमा स्थानीय सरकारहरूले कानुन ल्याउने ठाउँहरूमा पटक पटक एउटै अब सरकारले केन्द्र ल्याएर सबैमा लागू हुने अवस्थाहरू छैन, त्यसलाई कार्यान्वयन गर्ने निकायहरू छ। तर स्थानीय सरकार आफ्नो तहअनुसारको कानुनहरू छुट्टा छुट्टै ल्याउने हुन् र त्यो अहिले न्यायिक समिति पनि छ त्यहाँ। त्यो न्यायिक कानुन ल्याएर त्यो न्यायिक समितिलाई जिम्मा लगाएपछि वास्तवमा निर्मूल हुने ठाउँ नै त्यो स्थानीय हो, त्यहाँबाट अन्त गर्न सकिन्छ। स्थानीय सरकार भनेको सरकारवाला त्यो स्थानीय जनताको सरकारवाला सरकार हो र त्यहीबाट अन्त वास्तवमा यसलाई त्यो वडा अध्यक्ष र पालिकाका मेयर उपमेयरले न्यायिक समितिले बढी फोकस गरेर वास्तवमा यो 753मा कानुन ल्याएर यसलाई कार्यान्वयन गरियो भने
अन्त्य गर्ने निकाय तिनीहरू हो, तर तिनीहरू मन बसेर झन् प्रोत्साहन गरेको छ क्या सर?
प्रोत्साहन त्यो पालिकाहरूले प्रोत्साहन कहीँ गरेका छैन त्यस्तो होइन।
मन बसेको छ सर, के गरेको छ अहिलेसम्म दाइजो प्रथाको?
केही पालिकाहरूमा एकदम कडाइका साथ, अब तपाईँ जहाँबाट आउनुभयो मौलापुरमा त्यो छ, त्यहाँ निर्माण भएको छ, त्यस कारणले अरू ठाउँहरू पनि भएको छ र केही ठाउँमा बाँकी छ भने बाँकी ठाउँहरू पनि यही टेलिभिजन मार्फत पनि आग्रह गर्न चाहन्छु, विशेष गरी मधेस प्रदेशका पालिकाहरूलाई बढी त्यही यो दहेज प्रथाको ऊ छ र सबै पालिकाले यो कानुन बनाउन र जनचेतना कार्यक्रमले पनि ल्याएर समाजमा चेतना पनि दिनलाई यसलाई
म पकहा मैनपुर कानुन छ, तर त्यो कानुनलाई कार्यान्वयन गराउने पहल गर्यो भने अन्त्य हुन्छ, तर पहल गरेको देखिँदैन सर।
होइन। पीडित मान्छेले पनि उजुरी बाजुरी
म पर्साको पकहा मैनपुर गाउँपालिकामा हामी गएको थियौँ होइन, त्यहाँ एकदम जर्जर छ, आर्थिक विपन्न परिवारका छोरीहरू होइन, 20-25 वर्षका भइसकेका छन् होइन, ससुरालमा हुने माइतमा बसेका छन्।
त्यस्तो मान्छेहरूले घरमा दबाएर हुँदैन, समाजमा भन्नु पर्यो। हामीसँग म त्यही जिल्लाको मान्ने हौँ, हामीसँग पनि भन्नु पर्यो। त्यो समस्या हामी अन्त गराउँछौँ, समाधान गराउँछौँ। त्यहाँको पालिका अध्यक्षलाई भन्नु पर्यो, त्यहाँ त्यही क्षेत्रका मान्य, त्यही प्रदेशका मान्यहरू हुनुहुन्छ, उहाँलाई भन्नु पर्यो। दबाएर भित्र राखेर त हुँदैन नि त, त्यो कुरो बाहिर ल्याउनु पर्यो, त्यो अन्त गर्न सकिन्छ, समाधान गराउन सकिन्छ। त्यस्तो कुरोहरू आइरहेको छैन। र मैले अघि पनि भने नि त, विगतभन्दा त धेरै अन्त भएको छ, केहीमा मात्र छ। र हामी लाग्छौँ कि अब यो वास्तवमा पालिका, अघि पनि भने मैले, मधेस प्रदेशको पालिकाहरूलाई यो कानुन बनाएर र सामाजिक रूपमा चेतनामूलक कार्यक्रम पनि ल्याएर यसलाई केही वर्षभित्रै अन्त गर्नुपर्छ।
अब यसलाई अन्त्य गर्नका लागि तिनै तहको सरकारले के पहल गर्नुपर्ने हुन्छ?
तिनै तहको केन्द्र सरकारले त मधेस प्रदेशमा अघि पनि भने नि, देशभरि यो समस्या होइन, देशभरि हुँदै होइन, मधेसमा विशेष गरी बढी छ, अरू अरू प्रदेशमा पनि थोरै थोरै होला केही केही ठाउँमा।
तर मधेस प्रदेशमा भए पनि मधेस प्रदेश पनि यही देशको
त तिनै त एक तहले गरे पनि त्यो हुन्छ र तिनै तहमा केन्द्रको त कानुनै छ, पहिलेदेखि भन्दैछु तपाईँले, केन्द्रले कानुन छ, कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन पनि विगतमा अब जयन्तीका कुरोहरू केही छ, अब ठुल्ठुला बडाहरू नेताहरू नै गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्न सकेका छैन। प्रशासनले कार्यान्वयन गर्न खोज्दाखेरि दबावहरू हुन्छ, तर वास्तवमा कानुन आइसकेपछि कानुनको इम्प्लिमेन्ट हुनुपर्छ। यसरी जुन करोडौँ करोडमा खर्च गरेर बिहेबारी भइरहेछ त्यो राम्रो यो राष्ट्रको पनि लाग्नु होइन, समाजको पनि लागि राम्रो होइन। यसमा अन्तमा जानुपर्छ। र जुन अहिले वास्तवमा यो लभ म्यारेजहरू, कोर्ट म्यारेजहरू हुने गरेको छ, यो अहिले सराहनीय काम पनि छ। यसले समाजलाई अझ राम्रो फड्को, किनभने खर्चबाट जोगाइएको छ नि त, सामान्य भोजपत्र मिठाई प्रसाद वितरण गरेर पनि बिहेहरू भएको छ।
हिजो हामी जनवादी कम्युनिस्ट पार्टीहरूमा जनवादी बिहेहरू हुन्थ्यो, अहिले पनि हुँदो रहेछ। त्यसमा सामान्य खर्चमा टिकाटालो लगाएर खदा लगाएर बिहे गरेर पठाइन्छ। त्यो ठुलो भोज भतेर यताउति दहेजको केही लफडा छैन त्यहाँ।
अब दाइजो लिने र दिने व्यक्तिलाई के भन्नुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
त्यो त समाजमा वास्तवमा यो हामीहरू नेपालमा कानुन सामाजिक रूपमा पनि त्यो दण्डनीय अपराध हो र कानुनी रूपमा पनि दण्डनीय अपराध हो, त्यो अपराधी नै हुन्। मैले अघि पनि भने र म अहिले पनि यो टेलिभिजन मार्फत भन्न चाहन्छु, छोरी पनि आफ्नै छोरी अरू कहाँ जान्छ, अरूको छोरी आफू कहाँ आउँछ। अब हामी कहाँ त छोरो जाने र ल्याउने चलन छैन, छोरी नै जाने आउने चलन छ। त्यस कारणले यो चलनलाई आफ्नै छोरी सम्झिनुपर्छ र आफ्नै ठानिसकेपछि यो समस्याहरू समाजमा रहने छैन र यो अन्त हुनेछ। र त्यसरी मैले अघि पनि जुन निवेदनहरू गरेँ, यसरी सोचका साथ अगाडि बढ्यो भने यो समाजबाट चाँडै अन्त हुन्छ। र यस्ता विभेद समाजमा यो डिमान्ड गरेर दहेज लिनु चाहिँ कानुनी रूपमा र सामाजिक रूपमा पनि अपराध हो।
जो डिमान्ड लिएर माग गरेर जुन बिहे गर्छ नि तिनीहरूलाई के भन्नुहुन्छ स्पेसल?
अपराधी नै हुन् त। अपराध त्यो कुनै हालतमा त्यो सुहाउँदो समाजमा सामाजिक रूपमा पनि होइन, कानुनी रूपमा पनि त्यो सुहाउँदो कुरो होइन, त्यो अपराधी हुन्, त्यस्ता गर्नु हुँदैन।
अब हजुरले दाइजो प्रथा अन्त्य गर्नका निम्ति आफ्नो व्यक्तिगत तौरबाट के के पहल गर्नुहुन्छ?
म त आफूबाट पनि सुरु गरेको छु, अरू छेउछाउबाट सुरु गराएको छु, आफ्नो समाजबाट सुरु गराएर छु। र वास्तवमा यो चेतनामूलक छोरी हो दिनलाई त तपाईँले आफ्नो छोरी हो भने दिनलाई केही ऊ छैन, दिनु सक्नुहुन्छ। तर दहेज डिमान्ड कसैले नगरोस्। डिमान्ड गरे यो देऊ मात्र मात्र बिहे गर्छु, छोराछोरी मन पराएपछि बिहे गर्ने कुरो हो। बाबुआमाले हेरेर पनि अब हाम्रो समाजमा जुन चलन छ हेरेर बिहेबारी गराउने, पसन्द भयो दुवैतिरबाट देखादेखमा पसन्द भयो राम्रो भयो भनेर त्यो डिमान्ड किन गर्नु पर्यो? बिहेबारी गरौँ, बिहेबारी गरेर आफ्नो परिवार चलाउने कुरोहरू हो। छोरीलाई इच्छा लाग्छ भने जे जे छ दिन सकिन्छ, आज होइन भोलि पनि बिहे भइसके सक्दा पनि दिन सकिन्छ नि त छोरीलाई छोरालाई। त्यस कारणले त्यो छोराछोरीमा भेदभाव नगरौँ। भेदभाव भएन भने त त्यो यो हुँदै हुँदैन, डिमान्ड पनि हुँदैन।
होइन, पहल के गर्नुहुन्छ दाइजो प्रथा अन्त्य गर्नका निम्ति आफ्नो व्यक्तिगत तरिकाले पहल के गर्नुहुन्छ?
सामाजिक रूपमा अघि भने नि मैले, जबसम्म चेतना बढाउनुहुन्न सामाजिक रूपमा तबसम्म हुँदैन। शिक्षा अब हिजो अशिक्षित मान्छे थिए, त्यो डिमान्ड बढ्दै गएको। शिक्षित परिवारमा तपाईँ भन्नुभयो त्यो केहीमा त्यस्तो खुल्लम खुल्ला डिमान्ड छैन, भित्री भित्री छोरी हो दिन सक्छ नि त, म सम्पत्ति छ। मैले अघि पनि विभेदले गर्दा यो बिग्रिया हो। छोरी हो यो अरू कहाँ जान्छ, यो छोरा हो मेरै, यो सबै सम्पत्ति यसैको हुन्छ, त्यो विभेदले कारण पनि त्यो बिग्रिया हो। छोरी पनि यसको पनि सम्पत्ति हो भनेर ठानियो भने त्यो कहीँ विभेद हुँदैन, चाहे सानो परिवार होस् चाहे ठुलो परिवार होस्। यो छोरा पनि मेरै हो, छोरी पनि मेरै हो, त्यो ठान्यो भने यो छोरी हो अब अन्तको घरमा गइहाल्छ, जे जेमा दिएर यसलाई बिदा गरिदिइहाल्छु भनेर त्यो ठानेर बिग्रियो यो समाज।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दाइजो प्रथा अहिले यो समाजको एउटा कुसंस्कारको रूपमा देखिएको यो एउटा घटना जस्तो मैले देखेको छु। पुरो अहिले त हामीले पुरै दाइजो प्रथालाई एकैचोटि निराकरणै गर्न सकिँदैन, यसलाई हामीले न्यूनीकरणतर्फ हाम्रो जोड छ। अब दाइजो प्रथालाई घटाउनलाई तपाईँको दुवै पक्ष भन्नाले केटा पक्ष र केटी पक्ष, दुवै पक्ष चाहिँ शिक्षित र सुसंस्कारी भयो भने त्यो पक्कै पनि त्यो दाइजो प्रथा घट्छ। दाइजो प्रथा भनेको केटा पक्षले केटी पक्षलाई तपाईँको प्रभावमा भन्दा पनि पैसा लेनदेन अनि अरू जिन्सी सामग्रीहरूको अपेक्षा गर्ने, आग्रह गर्ने र वैवाहिक क्रियाकलापमा चाहिँ तपाईँको त्यो सामग्रीहरू चाहिँ बन्दोबस्त गर्न लगाउने हो। त्यस कारण यो समाजको एउटा दाइजो प्रथा पनि सामाजिक यो समस्या विकृतिको रूपमा देखिएको छ। यो यहाँ मात्रै होइन, यो मधेसभरि पनि, पहाडमा पनि देखिएको छ, छिटपुट छ त्यहाँ पनि। समाजमा त्यो पुरै हटाउन त तपाईँको केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू लागिपरेको छ। दाइजो प्रथा हटाउन तपाईँको विभिन्न आइएनजिओ, बेसरकारी संस्थाहरू, नागरिक समाज, राजनीतिक दल र वडाका जनप्रतिनिधिहरूले आफ्ना नगर स्तरीय, वडा स्तरीय कार्यक्रमहरू मार्फत पनि जनचेतनात्मक कार्यक्रमहरू सञ्चालन गरेर यो हटाउन सकिन्छ।
र मेन भनेको तपाईँको शिक्षामा जोड, गुणस्तरीय शिक्षा हामीले स्थानीय स्तरमा प्रदान गर्न सक्यौँ र त्यसको सुनिश्चित सबै बालबालिकालाई, नगर स्तरका सबै बालबालिकालाई त्यो गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्न सक्यो भने पक्कै पनि यो दाइजो प्रथा हट्छ भन्ने विश्वास छ। र यो आगामी आर्थिक वर्ष 81-82 को जुन बजेट बनाउने सिलसिलामा पक्कै पनि हामी दाइजो प्रथा हटाउन, भेदभाव विरुद्धका कार्य योजनाहरू, जातीय छुवाछुत विरुद्धका कार्ययोजनाहरू ल्याई ती कार्यक्रमहरूमा बजेट एलोकेसन गरेर विनियोजन गरेर सरकारी रूपमा कार्यान्वयनमा लग्दै हामीले यो छुवाछुत भेदभाव दाइजो प्रथा न्यूनीकरण गर्न सक्छौँ भन्ने जस्तो।
दर्शकवृन्द, दाइजो प्रथा र जातीय विभेद वा छुवाछुतको कारण गरिब र दलितहरूले दुःख मात्र पाएका छैनन्। यस्ता कुप्रथाहरू नेपाली समाजको कलङ्कको रूपमा स्थापित छन्। विश्व सामु हाम्रो राष्ट्रको पहिचानसँगै जोडिएर जाने गरेका छन्। 21औं शताब्दीमा पनि यस्ता अमानवीय गतिविधि हुनु आफैमा लज्जास्पद विषय हो। एउटा विश्व प्रख्यात भनाइ नै छ, आँखाको सामुन्नेमा भइरहेको अपराधको बारेमा नबोल्नु पनि अपराध नै हो। हाम्रो आँखा अगाडि भइरहेको यस्ता अपराधहरूको विरुद्धमा नबोलेर के हामी पनि अपराधी बन्ने हो कि सँगै हातोमालो गरेर सबैले बस्न लायक एउटा सभ्य समाज निर्माण गर्ने हो? हामीले त हाम्रो समाजको यो कलङ्क विरुद्ध बोल्ने र बदल्ने अठोट गरेका छौँ। यसमा तपाईहरूको पनि साथ र सहयोगको अपेक्षा राखेका छौँ। आउनुहोस्, हातेमालो गरौँ, समाज बदलौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।